सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र कमल बजार नगरपालिकाको संयुक्त आयोजनामा आज मिति 2082 साल वैशाख 7 गते जुन आज व्यावसायिक रूपमा उद्घाटन कार्यक्रम शुभारम्भ गर्नको लागि यो सभामा अध्यक्षता ग्रहण गर्नुभएका सभा अध्यक्ष महोदय तथा कमल बजारका नगरपालिकाका नगर प्रमुखज्यू, त्यसै गरेर नेपाल सरकारका आजका प्रमुख अतिथि तथा नेपाल सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका माननीय राज्य मन्त्री अरुण चौधरीज्यू, त्यसै गरेर आजका विशिष्ट अतिथि क्षेत्र नम्बर 2 का सङ्घीय माननीय पुष्पबहादुर शाहज्यू, त्यसै गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पालिकाका प्रमुख तथा उपप्रमुखज्यूहरू, सम्पूर्ण पार्टीका जिल्लादेखि लिएर नगरपालिकादेखि लिएर जिल्ला, प्रदेश र केन्द्रका सम्पूर्ण पार्टीका नेतागणहरू, यसै गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरू, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र पूर्व वडाका वडा अध्यक्षज्यू, निवर्तमान कमल बजार नगरपालिकाका नगर प्रमुखज्यू, निवर्तमान नगर उपप्रमुखज्यू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका कर्मचारी मित्रहरू, कमल बजार नगरपालिका प्रमुख लगायत सम्पूर्ण कर्मचारी मित्रहरू, हाम्रो अछाम जिल्लाका जिल्ला प्रमुखज्यूहरू र विभिन्न कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू र सरकारी तथा गैर सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कमल बजार नगरपालिका मात्र नभएर अछामका दसैँ पालिकाबाट उपस्थित हुनुभएका आदरणीय अभिभावकज्यूहरूलाई कमल बजार नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाटहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छौँ। आज हाम्रो 2048 सालबाट सुरुवात भएको जुन हाम्रा पुर्खाहरूले बाउसाले र झप्पलले खनेको जुन एयरपोर्ट थियो, जुन हाम्रा पूर्व माननीय रामबहादुर विष्ट दाजुको ले कल्पना गरेको र पूर्व मेयर ओमप्रकाश विष्ट बाजेले गरेको कल्पनालाई आज हामी निर्वाचित भएको अवस्थामा हामीले त्यो कल्पनालाई पुरा गर्नको लागि हाम्रो उड्डयन राज्य मन्त्री र हाम्रो यसै नगरपालिकाका नेत्र प्रसाद जैसी लगायतका यहाँका सम्पूर्ण नेतागणहरू र यहाँका सम्पूर्ण तह र तबकाका माननीयज्यूहरू र हाम्रा प्रदेश नम्बर खका माननीय अक्कल बहादुर रावल र सङ्घीय माननीय पुष्पबहादुर शाह र निवर्तमान माननीय हाम्रा रामबहादुर दाजु र त्यसै गरेर निवर्तमान नगर प्रमुख ओमप्रकाश विष्टज्यूको र यहाँका सम्पूर्ण राजनीतिक दल र यहाँका सम्पूर्ण अभिभावकहरूले जुन पहल र कदमीले गर्दा आज हामी कमल बजार नगरपालिकाको एयरपोर्टलाई नियमित व्यवसाय रूपमा उडान गर्नको लागि हामी सफल भएका छौँ। अब हामीले आजको दिन मात्र यसलाई उडान गरेर भएन, यसलाई नियमित सञ्चालन गर्नको लागि जसरी हाम्रो सम्पूर्ण पालिकाका प्रमुख र त्यहाँका सम्पूर्ण पालिकाका अभिभावक र पालिका कमिटीले यो एयरपोर्टलाई सञ्चालनमा ल्याउनुपर्छ भनेर प्रतिबद्ध गरेर जुन उहाँहरूले पनि हामीलाई कमल बजार नगरपालिकालाई सहयोग गरेको थियो, त्यसको फलस्वरूप आज हामी सफल भएका छौँ। अब भावी दिनहरूमा सम्पूर्ण पालिका लगायत र कमल बजार नगरपालिका त यसको भागीदारी छँदैछ भने अब यसलाई सफल पार्नको लागि यसलाई अब हामीले यो अहिले हाम्रो कच्ची एयरपोर्ट छ, यसलाई पिच गर्नको लागि आज हाम्रो राज्य मन्त्रीज्यूको उपस्थिति हुनुभएको छ। माननीय हाम्रा प्रदेश नम्बर खका माननीय प्रदेशका माननीय पनि उपस्थित हुनुहुन्छ र सङ्घीय माननीय पनि यहीँ उपस्थित हुनुहुन्छ। उहाँहरूले पक्कै पनि अरू यसै 82-83 को बजेटमा यसलाई पिच गर्नको लागि बजेटको प्रशस्त बजेट छुट्याउनु हुनेछ र यहाँको यसलाई घेरा पर्खा र यहाँको टरण भवनको लागि अब उहाँहरूले हामीले आज उहाँले आफै आफ्नो आँखाले अनुगमन गरिसकेको कारणले गर्दा अब उहाँहरूले हामीले लिखित माग पनि पठाउनेछौँ र अब हामीले पिच भयो भन्न पनि सक्छौँ, किनभने हाम्रो राज्य मन्त्रीज्यूको साहस र कदमीले गर्दा आज हामी सफल भयौँ। उहाँको एकदम उहाँले यति यो एयरपोर्टलाई सफल पार्नको लागि यति प्रयास गर्नुभएको थियो, उहाँले नै आज उद्घाटन गर्नुभयो। यसको लागि पनि हामी उहाँलाई धन्यवाद कति दिन सक्छौँ, जो कि हामी त्यसलाई तौलाउन सक्दैनौँ। त्यसैले अझ पनि हामीले आशा गरेका छौँ कमल बजार नगरपालिकाका तिनै मन्त्री लगायत दुईटा माननीयज्यूहरू हुनुहुन्छ। अब यसलाई नियमित उडानको लागि पक्कै पनि यो पिच बजेट छुट्याएर पिच गर्नुहुनेछ र पिच भएको एयरपोर्टलाई फेरि उहाँहरूलाई लिएर नै हामी अझ उद्घाटन गर्नेछौँ भन्दै यहाँहरूलाई सम्पूर्ण उपस्थित महानुभावहरूलाई पूर्ण स्वागत गर्दै आफ्नो सम्पूर्ण भनाइ अन्त्य गर्छु। धन्यवाद।
यति बेला कमलबजार नगरपालिकाका नगर उपप्रमुख
हुन्छ, हवस्, उपप्रमुखज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र त्यसरी छोटो रूपमा आफ्नो शुभकामना शब्द मन्तव्य राखिदिनु हुन हाम्रो गणेश बहादुर विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु।
स्वागत गरिसक्नु भएको।
धन्यवाद। यस समारोहका सभापतिज्यू, माननीय राज्यमन्त्रीज्यू, माननीय सांसदज्यू, पूर्व सांसदज्यू, जिल्ला प्रमुख अधिकारीज्यू, सम्पूर्ण राजनीतिक दलका साथीहरू, सम्पूर्ण जिल्लाका स्थानीय तहका जनप्रतिनिधिज्यूहरू र तमाम यहाँ आउनुभएका सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई नमस्कार, जय नेपाल। आज यो हाम्रो चाहिँ असममा पूर्वी वैशालीमा आज चाहिँ धेरै वर्षदेखिको सपना, यहाँका जनताको सपना पुरा भएको छ। योभन्दा अगाडि पनि चाहिँ बलबहादुर केसी पूर्व पर्यटन मन्त्रीले यहाँ उद्घाटन गरेको हो र लोकेन्द्र विष्ट मगरले उद्घाटन गरेको हो। उद्घाटन गर्ने ठुलो कुरा होइन, ठुलो कुरा भनेको चाहिँ यहाँ नियमित रूपमा प्लेन सञ्चालन गर्नु ठुलो कुरा हो। आज म राज्यमन्त्रीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ यो कमलबजारमा प्लेन उड्नका लागि जुन उहाँले प्रयास गर्नुभयो, उहाँले म धन्यवाद दिन चाहन्छु। र हाम्रो चाहिँ यहाँको मेयरले हामीलाई चाहिँ काठमाडौँमा बारम्बार चाहिँ घचियाएर पर्यटन मन्त्रालयमा चाहिँ उहाँले हामीलाई लिनुभएको थियो। हामी सबैको प्रयासबाट आज यो चाहिँ सम्पन्न भएको छ। अब हामी चाहिँ हाम्रो असामी धेरै असामीहरू चाहिँ बाँके, बर्दिया, कैलाली बस्छन्, त्यहाँ हाम्रो उद्योग वाणिज्य सङ्घमा असामीको ठुलो बस्दो रहेको छ र उनीहरूसँग समन्वय गरेर हामी चाहिँ अब यो निरन्तर रूपमा प्लेन सञ्चालन गर्नेछौँ। हप्तामा एक दिन, हप्तामा 3 दिन हामी चाहिँ प्लेन सञ्चालन गर्नेछौँ। यो प्लेन यहाँ सञ्चालन गर्नमा हाम्रो चाहिँ तमाम साथीहरूको योगदान रहेको छ भन्दै अहिलेको स्थानीय तहलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद, जय नेपाल।
ल, छोटो रूपमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन कमलजार नगरपालिकाका पूर्व नगर प्रमुख ओम प्रकाश विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। र छोटो रूपमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन पूर्व प्रतिनिधि सभा सदस्य रामबहादुर विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यो ऐतिहासिक उद्घाटन समारोहका अध्यक्ष एवं कमल बजार नगरपालिकाका प्रमुख यज्ञ प्रसाद ढकालज्यू, आजका प्रमुख अतिथि नागरिक उड्डयन राज्य मन्त्री अरुण कुमार चौधरीज्यू, विशेष अतिथि प्रतिनिधि सभा सदस्य मान्य पुष्पबहादुर शाहज्यू, विशेष अतिथि प्रदेश सभाका मान्य अकलबहादुर रावलज्यू, पूर्व मेयर आदरणीय ओमप्रकाश विष्टज्यू, उपमेयर पूर्व बानला मेयर उपमेयर शारदाको विष्टज्यू। आज यो महत्त्वपूर्ण कार्यक्रममा धेरै बोल्ने समय पनि छैन। अब आज चाहिँ हामी सबैको खुसीको कुरा भइराखेको छ। 30 वर्ष अगाडि अब यहाँ शिलान्यास गरेको एयरपोर्ट मैले नै, म त खुसी हुने नै भएँ, तर एयरपोर्ट बनाउनु पर्छ भन्ने यो डाँडोमा परिकल्पना गर्ने व्यक्ति त ओमप्रकाश विष्ट हुनुहुन्छ, पूर्व मेयर ओमप्रकाश विष्ट हुनुहुन्छ र हामी सबैले चिनेकै विषय हो। र त्यसपछि यस भेगका सम्पूर्ण दाजुभाइहरूले कुटो र कोदालो प्रयोग गरेर यो डाँडा कटान गरेर मैदान बनाएको कुरा तपाईँ सबैले थाहा छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। अब आज चाहिँ हाम्रो बिचमा हाम्रो अत्यन्त प्यारो राज्यमन्त्री आउनुभएको छ। हामी सबैले मन पराएको हाम्रो नजिकको नाता पनि मन्त्री आउनुभएको छ र उहाँ मन्त्री मात्र होइन, हामी असमको जुवाई पनि हो र हामीले छोरी दिएर उहाँलाई गुण लागेको छ। अब उहाँले गर्नुपर्ने छ एयरपोर्ट पिच गर्नुपर्नेछ, भवन निर्माण गर्नुपर्नेछ, घेरापरास गर्नुपर्नेछ। यस पछाडि प्रदेशको मान्यजी हुनुहुन्छ अकलबहादुर रावलजी, उहाँलाई पनि ठुलो अवसर प्राप्त भएको छ। अब तपाईँको पालामा यो पिच भएर नियमित उडान सञ्चालन हो भनेर म शुभकामना दिन चाहन्छु, भन्न चाहन्छु। अब हाम्रो मान्यजी र अनि के अरे मेरो उपप्रमुखले त यहाँ काम गरेकै छ, उहाँहरूको पनि सक्रियता छ, उहाँको पनि धन्यवादको पात्र हुनुहुन्छ। यो छोटो समयमा धेरै नबोलिकन म यत्तिकैमा आफ्नो भनाइ टुङ्गाउन चाहन्छु। हवस्, धन्यवाद, जय नेपाल।
धन्यवाद। त्यसै गरी आफ्नो छोटो मन्तव्य राखिदिनु हुन मान्य सांसद अकलबहादुर रावलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नियमित उडान उद्घाटन कार्यक्रमका अध्यक्ष अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय राज्य मन्त्री लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरूमा सबैलाई नमस्कार मैले टक्राएँ। र छोटोमा म यति मात्रै भन्न चाहन्छु कि कमल बजार आज हामी सबै कमल बजारकोले न्याय पाएको छ, कमल बजारले न्याय पाएको छ, यतिले मात्रै पुग्नेवाला छैन, यो कुरा पनि हामीलाई थाहा छ। कमल बजार एयरपोर्टको शिलान्यास सुरुवात कसले गर्नुभयो उहाँलाई पनि हार्दिक धन्यवाद छ। हामीले नाम लिइराख्नु पर्दैन, माननीय रामबहादुर विष्टज्यू, त्यसको पहिलो श्रेय जान्छ उहाँलाई। त्यसपछि अहिले यो नियमित उडान सुरुवात गर्ने क्रममा माननीय राज्य मन्त्री अरुण कुमार चौधरीज्यूको महत्त्वपूर्ण योगदान छ, उहाँलाई पनि धन्यवाद दिनैपर्छ। तेस्रो कुरा, नगरपालिकाको मेयर लगायतको जो टिम छ उहाँहरूले जुन पहल कदमी लिनुभएको छ, समन्वय गर्नुभएको छ, यसका निम्ति पनि म धन्यवाद दिन चाहन्छु। हामी तपाईँहरूका सारथी हौँ। मैले बनाएँ भनेर म भन्दिनँ, यहाँ हामीले यो ठाउँ बनेकै छैन, अझै सुरुवात मात्रै भएको छ। यसका निम्ति नियमित उडान सञ्चालन गर्ने कुराको जोखिम बल्ल सुरुवात भएको छ। त्यसैले गर्दा यो सुरुवात भएको छ, यसका निम्ति बनाउनु पर्ने निजी क्षेत्र, सरकार, सङ्घ, प्रदेश र स्थानीय तहको बिचमा निजी क्षेत्र, अझै हामी अछाम जिल्लाको उद्योग वाणिज्य सङ्घ, हाम्रा व्यापारी साथीहरूदेखि लिएर नेपालगञ्ज, धनगढी, बर्दिया लगायतका क्षेत्रमा पनि उद्योग वाणिज्य सङ्घहरू छन्। उनीहरूसँग पनि निजी क्षेत्रले कुन कुन ठाउँमा लगानी गर्न आवश्यक छ ती ठाउँहरूमा पनि सम्झौता गरेर हामीले त्यो वातावरण जोमसोम र कमल बजार, जोमसोममा पनि 11 बजेभन्दा पछाडि प्लेन उडाउन मिल्दैन हावाको कारणले गर्दा, यहाँ त हामीले 2-3 बजेसम्म उडान गर्न मिल्छ। त्यसैले गर्दा यो क्लाइमेट अत्यन्तै राम्रो पनि छ। त्यसैले गर्दा मलाई के लाग्छ भने यो यसलाई सफलतासँग तपाईँ हाम्रो सबैको भविष्य जोडिएको छ भन्ने कामना गर्दै आजको कार्यक्रम भव्यताका साथ सफल होस् र आगामी दिनमा यसले निरन्तरता पाओस् भन्ने कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। र त्यसै गरी आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन मान्य सांसद पुष्पबहादुर शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू, यो कार्यक्रमका अध्यक्षज्यू, हाम्रो कमल बजार नगरपालिकाका मेयरज्यू, प्रमुख अतिथि अब यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्रीज्यू र मञ्चमा आसीन हाम्रो प्रदेश माननीयज्यू, पूर्व प्रतिनिधि सभाका माननीयज्यू र मञ्चमा आसीन सम्पूर्ण आदरणीय अतिथिगण, किनभने समय छोटो भइसक्यो, उपस्थित आदरणीय महानुभावहरू, तपाईँहरूका बिचमा आज हामी गर्वका साथ यो भन्न सक्छौँ कि अब पूर्वी अछामको ऐतिहासिक दिन हो आज। यहाँ 50को दशकबाट सुरु भएको यो एयरपोर्टको लागि आज हामीले चाहिँ यो नियमित उडान, व्यावसायिक उडान आज तपाईँहरू हामीहरूको बिचमा सुरु भएको छ। यसका लागि म सबैको नाम लिन सक्दिनँ, सम्पूर्ण हाम्रो नेतागणहरू मञ्चमा जति पनि हुनुहुन्छ, हाम्रो पूर्व माननीयज्यूदेखि लिएर वर्तमान सबै नेता साथीहरू हामी यसका चाहिँ धन्यवादका पात्र उहाँहरू हुनुहुन्छ। यो उडानले खालि यात्रु मात्रै बोक्ने होइन। तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भने यो हवाई मैदानले खालि यात्रु मात्र नबोकेर यसको चाहिँ नि सामरिक महत्त्व पनि हुन्छ। तपाईँ हामीले यसरी बुझ्न जरुरी छ। त त्यसैले यसका लागि तपाईँ हाम्रो ठुलो आज चाहिँ नि यो यहाँ कमल बजार एयरपोर्टमा चाहिँ नि अब यो नियमित उडान गर्न हामी सफल भएका छौँ। यसका लागि स्थानीय नगरपालिकादेखि लिएर हाम्रा सम्पूर्ण वर्तमान जनप्रतिनिधि, पूर्व जनप्रतिनिधिहरू सबै धन्यवादका पात्र हुनुहुन्छ, मैले अघि पनि भनिसकेँ। त त्यसैले यसलाई अब हामीले नियमित रूपमा कसरी सञ्चालन गर्न सक्छौँ त्यतातिर हाम्रो ध्यान आकर्षण हुनेछ भन्ने कुराहरू तपाईँहरूका बिचमा राख्दै म तपाईँहरू सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। जय नेपाल, नमस्कार।
धन्यवाद मान्य सांसदज्यू। र कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका मान्य राज्यमन्त्री अरुण कुमार चौधरीज्यूले आफ्नो महत्त्वपूर्ण भनाई, आश्वासन तथा प्रतिबद्धता केही सकिन्छ भनेर राखिदिनका लागि विनम्र अनुरोध गर्दछु।